ड्राइभ केटा, सेफ ड्राइभ। केही बोल्न विमल।
नो मोड।
अगाडिबाट भ्लग खिचेर
हाम्रो आज चाहिँ तुम्बियाको यात्रा गाडी जहाँसम्म सफल हुँदैछ।
लुकाए सेभ गरे
भित्ता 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 भित्ता
एकछिन भयो।
के गर्दैछ बुढाहरू? यो चाहिँ के भन्छ ऊ डाँडा के पो भन्छ यो त, हाँगुम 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 बाटो हुँदै आज चाहिँ हामी तुम्बेवा गइरहेछौँ होइन। तुम्बेवाको यात्रा छ।
बोल्न हौ शब्द पो हुन्छ
ए साँच्चै ऊ पो छ नि। अर्को बाटो चाहिँ अलिक अप्ठ्यारो भएको कारणले यो बाटो गएको आज चाहिँ होइन। सबैजना पाहुनाहरूलाई विशेष घुमाउने आज हाम्रो कार्यक्रम रहेको छ। ओ my God, धुलो चाहिँ केटा लास्ट खुवाइरहेको छ है केटा। यो चाहिँ भ्याकुको ब्लेड हानेको रहेछ क्या। अब यस्तोमा त कुद्नु कता गिद्दी हुन्छ चिप्लोमा, भ्याकुको ब्लेड हानेको अरे क्या यो चाहिँ। हाम्रो माउलीमा पर आमचोकमा भ्याकुको ब्लेड धेरै देख्यो कि, कुद्नै गाह्रो हुने अरे क्या। भ्याकुको ब्लेड दाँतले खौरिराखेको छ क्या चिप्लोमा। एउटा ट्र्याकमा कुद्दा कुद्दै अर्को ट्र्याकमा चक्का बस्ने होइन, प्लेट प्लेट पछाडि फर्किने क्या गाडी त। गाडी यत्रो हुने थियो त मेरो नलेको भए पनि हुने थियो। भन्दाखेरि चाहिँ रुबीलाई के भन्नु, खालि उसको गाडी लुकाउने मात्रै गर्छ, के साह्रो हो मान्छेलाई।
गाडी कहाँ लुकाउनु खोज्छ हौ
योमा हाल्नुपर्छ भरे, फास्ट मोडमा हाल्नुपर्छ भरे।
के छ
केटाकेटी हो।
कोही बेला भर्छ यार।
अब चट्ट यो चाहिँ हाम्रो हात्ती पहिलेको सल्लाहगारी भन्छ होइन, एकदम रमाइलो। पहिला चोर पनि लाग्थ्यो अरे यहाँ होइन, लास्ट चोर लाग्थ्यो अरे। तर अहिले चाहिँ अब चोरहरू केही छैन होइन। हो त अनि चोर लाग्थ्यो अरे नि त यहाँ। चोरहरू सबै मरिसक्यो होला सायद, सबको गोजी तातो भयो होला नि त अब त होइन। अहिले चाहिँ हामी तुम्बियाको छेउमा आइपुगेछौँ। बाटो अलिकति यहाँ कति धेरै घरहरू बढिसकेको छ। पहिला आउँदाखेरि एउटा घर मात्रै थियो मुसे बुढोको, मुसे बुढो होइन, त्यो बुढो लास्ट तर्साएको थियो क्या यहाँबाट ऊ उकालोमा टेकेर तरमै आउँदा होइन लास्ट तर्साएको छ क्या। तर दामी मौसम चाहिँ भइदियो नि केटा। तर अब त मौसम अहिले राम्रो नभएर कहिले हुने त होइन, घरै घर भइसकेको छ त केटा यहाँ त। माछाले किन लन्डनको चिसोले चमाउला। यो दाम यो
यसको हेलमेट हेरौँ न, बाइक न्यु छ कि हेलमेट यसको यस्तो छ, यो हेलमेट के हो
यो काम चलो हेलमेट हो केटाहरूले, धुलो राम्रै खुवाएको छ।
है?
यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ एउटा त्यो के भन्छ नि, त्यो भुतिया जङ्गल राति होइन,
भुत्ने कुरा गरेर कस्तो
होइन राति होइन, अघि मात्रै मान्छे गाडेर आएको हो नि त। अब राति हिँड्दाखेरि चाहिँ होइन कस्तो फिल आउँछ होला यहाँ चाहिँ क्या अब।
कहाँ यहीँ यहाँ पर त अलि भत्केर मलाई हानेर होला माछाको खोलाले
अनि के त्यही हुन्छ नि त यो एउटा त भुतिया जङ्गल क्या पुरै है, साइलेन्स पुरै। तर जे भए पनि हिँड्नको लागि हाम्रो लागि पनि मान्छेहरू अब होइन, अब सहर बजारमा बस्ने मान्छेहरू चाहिँ के हुन्छ भने उनीहरूलाई एडभेन्चर्स चाहियो अरे क्या। तर हाम्रो त घरदेखि बाहिर निस्किनु बित्तिकै एडभेन्चर, आँगन छोड्नु बित्तिकै एडभेन्चर्स क्या, हो कि होइन भन त? लु हेरौँ त, अब यहाँ हेर्दाखेरि इजी देखेको होला, एडभेन्चर्स हो नि त फेरि सहरको लागि त। उनीहरू त रोडमा कुदाउने मान्छे होइन, हामी भनेको चाहिँ यस्तोमै कुदाउने मान्छे हो। कहिले लडिन्छ तिन चित हुने अरे, कहिले दुई चितमै पनि अडिन्छ होइन, त्यही हो क्या। अनि एडभेन्चर खोज्छ, तर हामीले चाहिँ खोज्नु पर्दैन क्या।
त्यो हाम्रो लागि एउटा भाग्यको कुरा, प्लस अब सेवा सुविधा भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर गाउँमा बस्ने मान्छेहरूले चाहिँ रमाइलो लिन सक्यो भने एभ्रिथिङ कुराहरूबाट चाहिँ हामी सेटिस हुन सकिन्छ क्या। जे छ हामी त्यसमै रम्नु। बाहिरको मान्छेहरूले कति धेरै खोजिरहेको हुन्छ, हो किन भन्छ मलाई यस्तो कुरा यस्तो ठाउँहरू यहाँ पायो भने टिकटक बनायो भने यो भाइरल हुन्छ ठाउँ यहाँका, हो किन भन्छ भाइरल हुन्छ नि। तर हामीलाई खोइ भाइरल हुनु होइन कि हाम्रो ठाउँ आफैमा भाइरल छ। यसरी फेरि पेलेलेलेले है, सपना थियो पहिला हाम्रो पनि बाइक नहुँदाखेरि नि पेलेलेलेलेलेले हिँड्ने क्या। अब अहिले एकाएक केटाहरूको बाइक छ होइन, ओइ मायाका एकाएक केटाहरूको बाइक अहिले छ, तर मजा छ नि त जेसुकै भए पनि आफ्नो तरिकाले हिँड्दा छ। अब यहाँ पहिला यही ठाउँमा आउनको लागि घरदेखि हामीले बिहानदेखिको टाइम छुट्याउनु पर्थ्यो क्या, हो कि भन् त। अहिले भनेको त सास रोकेर दिने हो क्या यस्तोमा चाहिँ। हो, म मात्र बोलेको सुन्छ। यो ठाउँ हो कि भन् त बिहानको प्लानिङ गर्नु पर्थ्यो क्या आउनुलाई, बिहानै आएर अनि बेलुका फर्किनु पर्ने क्या। तर अहिले हामी त यो ठाउँमा होइन, पहिला गाडी लडेको थियो, एकछिन गाडी लडेको थियो होइन, यहाँ हामीले लडेला जस्तो अवस्था भयो।
गाडी लड्छु
अब ला ठोक्यो फेरि ब्याका डक्स। कस्तो बाटो हेर्दा त इजी, तर कस्तो चिप्लोहरू भएर क्या, चिप्लो नभए चाहिँ इजिली कुदाइन्छ कि, चिप्लो नभएको भएर चाहिँ हो क्या।
मलाई के
ऊ तल बाटो कहाँ भयो नि, यो बाटो हिँड्दैन रहेछ है गाडीहरू अचेल, अझै पनि रहेछ यार यो ठाउँमा। गोलिया गोलिया सक्यो सक्यो भन्थ्यो मान्छेहरूले उनीहरू है। गाउँघरमा अझै पनि यो चलन छ है बाख्रा चराउने। यहाँ त तर ऊ कम्प्लिटली बन्द भएर हो कि फ्री बन्द नि।
माथि आउनु
आज चाहिँ हामी तुम्बियाको वल्लोपट्टि डाँडामा आएका छौँ। जस हाम्रो ग्रुप छ यता, रमाइलो गर्नको लागि हामी आइरहेछौँ आज होइन। जे होस् रमाइलो गर्ने कोसिस गरिरहेछौँ, तिहार खल्लो भए पनि जति सक्दो होइन आफ्नो तरिकाले रमाइलो महसुस गरिरहेछौँ। ओ दामी धुलो है, दामी देखिँदो रहेछ। तर डाँडामा उकालो गइँदैछ, डाँडामा गइसकेपछि चाहिँ यस्तो रमाइलो डान्स सान्स कार्यक्रम छ होइन, हल्का खानपिन पनि छ। चट्टसँगले हाम्रो झापाली टोली प्लस दशमी टोली मिलेर चाहिँ आज हामी बडो मोज गर्नेमा उमा छौँ। यस यस उकालो लास्ट हिँड्नु गाह्रो भइरहेछ, हिँड्ने बानी हराएर एकदम दामी। यहाँबाट चाहिँ घामसाम लागिरहेको रहेछ पुरा। यता माथि चाहिँ ठ्याक्कै तुम्बे डाँडा, त्यतिकै ठ्याक्कै यता वल्लोपट्टि हामी आएको छौँ। तुम्बे डाँडा पनि राम्रो छ एकदम, पर्यटकीय स्थलको लागि चाहिँ एकदम ग्रेट ठाउँ भन्ने नै भयो भने पनि खेर जाँदैन, किनभने त्यहाँ एउटा पहिलादेखिको पुर्खौँदेखिको एउटा ढुवाङहरू छ, जहाँ चाहिँ त्यो ढुवाङबाट छिर्यो भने चाहिँ तम्बुर छिर्छ भन्ने एक प्रकारको भनाइहरू छ। यता पारी देखिएको आरूपट्टि हाले, यता पारी धनकुटा, यो चाहिँ यहाँ बनाएर रहेछ, यसो मान्छेहरू आएर बसोस् भनेर व्यवस्थित तरिकाले धर्मसँग बनाएको रहेछ। राम्रो हो। आउँदैन, उकालो छ नि त त्यहाँ पनि धेरै दामी भइरहेछ, दामी ठाउँ त बबालै हो है रोशन भाइ। गलेको महसुस पारा होइन, पारा। हामी एकदम कहाँ बसेर खाने कहाँ बेटर हुन्छ भनेर दामी। हाम्रो भाइको जम्प पनि दामी थियो होइन,
यो एरियामा त पहिला भाइ अनि हामी त अनि सानो सानो हिँडेको त अनि भाइ।
दामी भइरहेछ यार, दामी महसुस फिलिङ के भन्छ ग्रेट क्या। बेलुकाको लागि आगो फुक्ने कार्यक्रम भइरहेछ चट्टसँगले। अब होइन घाम, यो घाम गइसकेपछि चाहिँ चट्ट यहाँ चाहिँ चिसो हुन्छ, त्यसको लागि हामीले आगो फुक्नुपर्ने हुन्छ। त्यो आगो फुक्ने कार्यक्रम चाहिँ भइसकेको छ, बल्दैछ बिस्तारै होइन।
गएर यता लडेको लडेको सबैजना।
चट्टसँगले यहाँ थकान मेटिरहेको छौँ हामी, भर्खर स्पोर्टमा आएको हो नि त, त्यही भएर अब हल्का थकान त हान्नु पऱ्यो होइन, माइन्ड फ्रेस गरेर चाहिँ होइन रेस हान्नु पऱ्यो नि त। अनि विमन सर केमा बिजी तिमी?
दिबिन सर गर त।
यो चाहिँ हाम्रो तुम्ब्या र हाँगुम भन्छ यता चाहिँ, यता माथि डाँडा तुम्ब्याको चाहिँ ऊ हो स्पोर्ट। एकदम दामी लग्जरियस ठाउँहरू छ हाम्रो चाहिँ। हाम्रो लग्जरियस ठाउँ भनेको चाहिँ यो धरती हो होइन। सन अस्ताउनेलाई के भन्छ हौ, घाम अस्ताउनेलाई सनराइज र के सनसेट। यहाँबाट चाहिँ सनसेट पनि हेर्न सकिन्छ है, दामी छ। दुई शब्द भन्दै दाजुको भ्लगमा
दुई शब्द दुई शब्द होइन भन्नु पनि यहाँ दामी लाग्यो, फर्स्ट टाइम आइयो होइन, एकदम राम्रो रहेछ यो ठाउँ।
होइन।
यो तुम्बेवा गाउँपालिकाको एउटा यो तुम्बेवा
यो तुम्बेवा 4 ए 5 पर्छ, 5।
5 वर्ष एकदम राम्रो रहेछ। यहाँ यसो जक्सन डेटिङ सबै एकदम भरिपूर्ण ठाउँ रहेछ। यहाँ चाहिँ आउनु पाइएन, बिहे गरिहाल्यो डेटिङ।
डेटिङमा खिच्छ।
तर यता चाहिँ दामी आउँदैछ है।
गाउँ घरमा जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा हिँडेको हल्का होइन। अब अवस्था नाजुक छ हेर्दाखेरि लुक्समा होला, तर पनि लुक्स जस्तो सुकै भए पनि मनको हामी सफा मान्छे होइन। के छ हौ केटा? यस्तो छ डाँडामा जक्सन हान्न आएको अरे कसै के, यहाँ फेरि के साह्रो ध्यानमग्न हो, एउटा मोबाइल देखाउने अर्को ध्यानमग्न। म्यारिज त ट्राई।
अहिले आएको छैन,
ल अँ
तपाईँको मेरो अघि हो।
दाइको नम्बर विमान दाइ त्यो दिनु नि कपी त।
ल यता अब
यो चाहिँ खतरा निक्लेको छ है।
ल हान न केटा ल।
यो खतरा अगाडि खतरा छ है।